नमस्ते, हजुरलाई मेरो फेरि युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले नेपालको भौगोलिकको बारेमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरुमा यहाँ देख्न सक्नुहुन्छ के रहेको छ, सुरुमा चाहिँ यहाँ के रहेको छ, नेपालको भौगोलिक विभाजन। सुरुमा के रहेको छ, हिमाली क्षेत्र हैन। हिमाली क्षेत्रमा उचाइ कति रहेको छ, 3000 मिटरदेखि 8848.86 मिटर रहेको छ हैन। हिमाली क्षेत्रको के उचाइ हैन। त्यसको क्षेत्रफल कति रहेको छ, क्षेत्रफल चाहिँ कति रहेको छ, क्षेत्रफल चाहिँ 15% रहेको छ। त्यसको जनसङ्ख्या चाहिँ कति रहेको छ हिमाली क्षेत्रमा, त्यसको जनसङ्ख्या चाहिँ 6.08% रहेको छ। अनि जनघनत्व कति रहेको छ हिमाली क्षेत्रको, 34 जना प्रति वर्ग किलोमिटर हैन। प्रति वर्ग किलोमिटर कति जनघनत्व रहेको छ, 34 रहेको छ क्या। अनि जिल्ला कति रहेका छन्, जिल्ला चाहिँ 21वटा, जिल्ला चाहिँ 21वटा रहेका छन्। अनि त्यसपछि स्थानीय तह कति रहेका छन्, 169वटा, 70वटा के रहेका छन्, स्थानीय तह रहेका छन्। त्यसपछि वर्गीकरण हैन, कसै कति भागमा वर्गीकरण गरेको छ हैन हिमाली क्षेत्र। कसै वर्गीकरण गरेको एउटा सीमान्त हिमालमा, एउटा भित्ती हिमाल अनि अर्को मुख्य हिमाल हैन। तिनवटा भागमा के गरेको छ, वर्गीकरण गरेको छ। कुन कुनले, सीमान्त हिमाल, भित्ती हिमाल र मुख्य हिमाल गर्ने हैन। अनि त्यसपछि यो चाहिँ हिमाली क्षेत्र भयो। त्यसपछि दोस्रोमा के रहेको छ, दोस्रोमा पहाडी क्षेत्र हैन। पहाडी क्षेत्र उचाइ कति रहेको छ, 600 मिटरदेखि 3000 मिटरसम्म हैन। 600 मिटरदेखि 3000 मिटरसम्म, अनि यहाँ 3000देखि 8848 चाहिँ हिमालको यहाँ चाहिँ पहाडी क्षेत्र कति रहेको छ, 600 मिटरदेखि कति रहेको छ, 3000 मिटरसम्म रहेको छ। अनि यसको क्षेत्रफल कति रहेको छ, 68% रहेको छ हैन। अनि यसको जनसङ्ख्या कति रहेको छ, 40.31% रहेको छ। अनि पहाडी क्षेत्र जनघनत्व कति रहेको छ, 192 जना प्रति वर्ग किलोमिटर कति रहेको छ, 192 जना रहेको छ हैन। अनि त्यसपछि जिल्ला कति रहेको छ, 35 जिल्ला रहेको छ। अनि स्थानीय तह कति रहेको छ, 308वटा रहेको छ। अनि यसलाई पनि के गरेको छ, पहाडी क्षेत्रलाई पनि के गरेको छ, तीन भागमा के गरेको छ, विभाजन गरेको छ हैन। सुरुमा कुन छ, मध्यभूमि, अनि दोस्रो कुन रहेको छ, महाभारत पर्वत, अनि तेस्रो कुन रहेको छ, चुरे पर्वत हैन। तीन भागमा के गरेको छ, विभाजन गरेको छ हैन। यो सोध्न सक्छ कुन भागमा पर्छ भनेर, यो तपाईँ चारवटा अप्सन दिएर यो मध्यभूमि, महाभारत पर्वत, चुरे पर्वत, अनि अर्को के दिन्छ, मुख्य हिमाल दिएर, भित्ती हिमाल दिएर हिमाली क्षेत्रमा कुन भाग पर्छ भनेर अप्सन गरिदिन सक्छ। अनि हिमाली क्षेत्र कुन पर्ने हो, मुख्य हिमाल पर्ने होइन, यसरी सोध्न सक्छ। त्यही भएर वर्गीकरण पनि के गर्नुपर्छ, जान्नुपर्छ होइन। अनि त्यसपछि यो रह्यो होइन। त्यसपछि आएको के रहेछ, तराई क्षेत्र। त्यसमा के रहेको छ, तराई क्षेत्रमा के रहेको छ, उचाइ कति रहेको छ, 59 मिटरदेखि कति रहेको छ, 600 मिटरसम्म रहेको छ। अनि यसको क्षेत्रफल कति रहेको छ तराई क्षेत्रमा, बल्ल शत प्रतिशत कति रहेको छ, 100% रहेको छ। अनि यसको जनसङ्ख्या कति रहेको छ, 53.61% रहेको छ। अनि यसको जनघनत्व कति रहेको छ, 460 जना प्रति वर्ग किलोमिटर कति रहेको छ, 460 जना रहेको छ। अनि तराई क्षेत्रमा जिल्ला कति रहेका छन्, 21वटा जिल्लाहरू रहेका छन्। अनि स्थानीय तह कति रहेका छन्, 276वटा स्थानीय तह कुन क्षेत्रमा रहेको छ, तराई क्षेत्रमा रहेको छ। अनि त्यसपछि यहाँ बैगन होइन, बैगन यहाँ बैगन देख्न सक्नुहुन्छ। बैगन चाहिँ तराई क्षेत्रको बैगन चाहिँ कति भागमा, तीन भागमा, भित्ती मधेस अनि भावर प्रदेश अनि खास तराई होइन। तीन भागमा, भित्ती मधेस अनि के अरे भावर प्रदेश अनि खास तराई। अब यो चाहिँ मैले के गरेको छु हजुरलाई यहाँ चाहिँ उस गरिदिएको छु होइन। यहाँ चाहिँ हजुरलाई के गरिदिएको छु भने यसो फिगर बनाएरै बनाइदिएको छु होइन। यहाँ देख्न सक्छु के छ, दक्षिण अनि दक्षिणदेखि होइन, दक्षिणदेखि दक्षिणमा देख्न सक्नुहुन्छ के खास तराई सुरु, खास तराईबाट सुरु है, तराईबाट होइन, यहाँ चाहिँ तलबाट माथि जान्छ होइन। खास तराईमा कति रहेको छ, 4% रहेको छ। अनि भावर प्रदेशमा कति रहेको छ, 4.5% भावर प्रदेशमा, खास तराईमा 4%, भावर प्रदेशमा कति 4.5%। यो त हजुरको जोड मिलाउ दिन्छ, त्यो चाहिँ 1% दिन्छ, त्यो चाहिँ जोड मिलाउने हो क्या, त्यस्तो गरेर सोध्न सक्छ क्या त्यो। अनि चुरे पर्वतमा कति रहेको छ, 12.7% रहेको छ। त्यसरी के आउँछ, त्यसरी भित्ती मधेस कति रहेको छ, 8.5% रहेको छ। अनि त्यसपछि हाम्रो महाभारत कति प्रतिशत रहेको छ, 25.8% रहेको छ। अनि हाम्रो मध्यभूमि कति रहेको छ, 29.5% रहेको छ। अनि हाम्रो मुख्य मुख्य हिमाल चाहिँ कति रहेको छ? 15। अब त्यो तिनवटा गरेर होइन, हिमालको चाहिँ तिनवटा भाग चाहिँ गरेको चाहिँ 15% रहेको छ होइन। भित्ती हिमाल, सीमान्त हिमाल र मुख्य हिमाल गरेर 15% रहेको छ नि। यसमा धेरै भाग चाहिँ कुनमा रहेछ? मध्यभूमिमा रहेछ नि। सबभन्दा थोरै भाग चाहिँ कुनमा रहेछ? तराईको खास तराईमा रहेको छ होइन, खास तराईमा रहेको रहेछ। त्यसपछि हाम्रो के छ यहाँ? यहाँ चाहिँ प्रश्न र उत्तर, विशेष प्रश्नहरू होइन। भित्ती मधेसमा पर्ने जिल्लाको त 7वटा जिल्लाहरू चाहिँ भित्ती मधेसमा पर्छन्। कुन कुन जिल्ला भए? एउटा उदयपुर, अनि सिन्धुली, अनि मकवानपुर, चितवन, नवलपुर, दाङ अनि सुर्खेत होइन। यहाँ मैले के बनाएको छु नि, उसिम चिन दासु पूर्वदेखि पश्चिम होइन। पूर्वदेखि पश्चिममा चाहिँ मैले के सूत्र उसिम चिन दासु भने पूर्वदेखि पश्चिमसम्मको चाहिँ मैले के गरेको छु, सूत्र बनाइदिएको छु होइन। अनि त्यसपछि हाम्रो के रह्यो? त्यसपछि हाम्रो महाभारत होइन, यो पनि जान्नै पर्छ होइन। त्यसपछि अगाडि महाभारतभन्दा अगाडि के रहेको छ? यो छ यो ठुलो जिल्ला भने चाहिँ त्यो अहिलेको त्यो थियो, यो ठुलो जिल्ला सानो जिल्ला भने चाहिँ हाम्रो यो हो कि के अरे भित्ती मधेसको होइन। भित्ती मधेसको चाहिँ यो ठुलो जिल्ला सानो जिल्ला, ठुलो जिल्ला भनेको भयो दाङ भयो, सानो जिल्ला भनेको नवलपुर भयो। अनि भित्ती मधेसको अर्को नाम, भित्ती मधेसको अर्को नाम के नामले चिन्छ? दुन क्षेत्र भने पनि के गरिन्छ? भित्ती मधेसलाई दुन क्षेत्र भनेर पनि के भन्छ? चिनिन्छ होइन। अनि त्यसपछि चुरे पर्वत होइन, चुरे पर्वतको 610 मिटरदेखि कति 1872 मिटर होइन। भनेको अर्को नाम के हो? शिवालिक पर्वत होइन। चुरे पर्वतलाई अर्को नाम के भन्छ? शिवालिक पर्वत भन्छ होइन, शिवालिक होइन। अनि अग्लो भाग चाहिँ, अग्लो भागको नाम के हो? चुरे पर्वतको गार्बा, कैलालीमा रहेको गार्बा होइन। कति रहेको छ? कति अग्लो रहेको छ? 1872 मिटर अग्लो रहेको छ नि, 1872 मिटर अग्लो रहेको छ होइन, गार्बा होइन अग्लो। अनि चुरे पर्वतमा फैलिएको जिल्ला कति छ? 37वटा जिल्लाहरू चाहिँ के चुरे पर्वतमा के फैलिएका छन् होइन। अनि राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको सञ्चालन रहेको होइन, राष्ट्रपति चुरे पर्वतको कार्यक्रम सञ्चालन रहेको जिल्ला कति जिल्ला? 37वटा जिल्ला हटेर रहेको छन्, 37वटा जिल्लाहरू रहेका छन्। अनि चुरे जल आधार कार्यक्रम सञ्चालन रहेको जिल्ला कति? 13वटा होइन। जिल्ला के अरे चाहिँ चुरे जल आधार कार्यक्रम सञ्चालन रहेको जिल्ला होइन। अनि चुरे संरक्षण दिवस चाहिँ कहिले मनाइन्छ? असार 2 गते मनाइन्छ। अनि त्यसपछि वाटर रिचार्ज अफ तराई पनि भनिने भनेको यसलाई चाहिँ चुरे पर्वत चाहिँ वाटर रिचार्ज अफ the Terai भनेर पनि के छ चुरे पर्वतलाई चिनिन्छ होइन। त्यसपछि अर्को के रहेछ? त्यसै बल्ल महाभारत होइन। त्यसै महाभारतको अग्लो भागको नाम के रहेछ? सैलुङ। सैलुङ कुन दोलखाको सैलुङ भन्ने रहेछ। कति रहेछ? 3500 मिटर उचाइ रहेको छ होइन, अग्लो रहेको छ। अनि त्यसमा हिल स्टेसन अफ नेपाल पनि चिनिने होइन, महाभारतलाई हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छ। अनि नेपालको हावाखिरी भन्ने चिनिने होइन, हावाखिरी भनेर चिनिने, हावाखोरी है, खिरी भन्छ, हावाखोरी भनेर चिनिने पनि कुनलाई चिन्छ? महाभारत पर्वतलाई चिन्छ। कुन पर्वतलाई चिन्छ? लघु हिमाल भनेर पनि चिनिन्छ होइन, महाभारतलाई लघु हिमाल भनेर चिनिन्छ। अनि मोदार पर्वत पनि भनी चिनिन्छ होइन, मोदार होइन, मोदार पर्वत भने पनि के कुन पर्वतलाई चिन्छ? महाभारत पर्वतलाई चिनिन्छ होइन, मोदार पर्वत होइन। अनि त्यसपछि हाम्रो के रहेको छ? त्यसपछि हाम्रो मध्यभूमि होइन, मध्यभूमि होइन, मध्यभूमि भनेको चाहिँ मध्यभूमि कुन पर्छ? काठमाडौँ, पोखरा, त्रिशुली, पाँचखाल होइन जस्ता प्रसिद्ध स्थान पर्ने ठाउँलाई के भन्छ? मध्यभूमि भनेको राम्रो राम्रो ठाउँहरू पर्ने, जस्तै काठमाडौँ, पोखराहरू होइन। अनि यसको काठमाडौँ उपत्यका औसत उचाइ होइन, अब काठमाडौँ उपत्यका जानुपर्ने होइन, औसत उचाइ कति छ? 1337 मिटर रहेको छ। अग्लो पहाड चाहिँ कुन भयो? फुलचोकी भयो, ललितपुरमा रहेको फुलचोकी। फुलचोकी कति उचाइ रहेको छ? 2738 मिटर उचाइ रहेको छ होइन। के अरे यो चाहिँ काठमाडौँ उपत्यका है। औसत उचाइ चाहिँ 1337 मिटर रहेको छ। अनि अग्लो पहाड चाहिँ कुन हो? फुलचोकी, ललितपुरको फुलचोकी भन्ने ठाउँ पर्छ अग्लो भाग चाहिँ। अनि त्यसपछि यसको कति रहेको छ? 2738 मिटर उचाइ रहेको छ होइन। अनि त्यसपछि आएको हाम्रो के रहेको छ? त्यसपछि आएको हाम्रो अहिले त्यो जनसङ्ख्या होइन, काठमाडौँको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 10.3% रहेको छ। अनि हावापानी भनेको न्यानो समशीतोष्ण हावापानी रहेको छ होइन, न्यानो हावापानी रहेको छ होइन। यो चाहिँ हावापानीको प्रकारमा हामीले पछि आएको भिडियोमा पढ्नेछौँ होइन। अनि नेपालको अग्लो स्थानमा रहेको जिल्ला चाहिँ कुन हो? अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम चाहिँ कुन हो? हुम्लाको होइन, हुम्लाको सिमीकोट होइन, हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट होइन। उस पनि उचाइ पनि देखिन्छ 2946 मिटर रहेको छ होइन, 2946 मिटर के रहेको छ? उचाइ रहेको छ होइन। अनि त्यसपछि होचो जिल्ला सदरमुकाम चाहिँ कुन हो? महोत्तरीको जलेश्वर होइन, यो चाहिँ 61 मिटर के अरे महोत्तरीको जलेश्वर चाहिँ के दियो? महोत्तरीको जलेश्वर होइन। अनि त्यसपछि पहाडबाट हिमालमा सारिएको जिल्लाहरू यो सुन्नुहोस् है, पहाडबाट हिमालमा सारिएको जिल्लाहरू चाहिँ कता रहेको छन्? के 5वटा जिल्लाहरू चाहिँ के गरेका छन्? पहाडबाट हिमालमा के गरेको छ? सारिएको छ होइन। कुन कुन जिल्ला हो? शुद्ध चाहिँ राधा गोरु म्या होइन, राधा गोरु भनेको रामेछाप, धादिङ, गोर्खा, पूर्व रुकुम भनेको पूर्व रुकुम अनि म्याग्दी होइन। 5वटा जिल्लाहरू चाहिँ के गरेका छन्? के
पहाडबाट हिमालमा सारिएको छ होइन। कुन अनि कहिले सारिएको? 2077 5 महिना 25 गते 4वटा थियो भने। अनि आएको चाहिँ अन्तिम जिल्ला चाहिँ कुन भयो? 2075 74सम्म 4वटा थियो। 2075मा चाहिँ 2075 11 महिना 19 गते चाहिँ म्याग्दी भन्ने जिल्ला चाहिँ पहाडबाट के गरेको चाहिँ हिमालमा सारिएको हो होइन। त्यसपछि स्थानीय सरकारको सञ्चालन ऐन 2074 अनुसार जिल्ला वर्गीकरण होइन, कुनको ऐन अनुसार स्थानीय तह होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लाको वर्गीकरण होइन 5 भागमा के गरेको छ? वर्गीकरण गरिरहेको छ। कुन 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 चाहिँ हिमाली भागमा 21वटा हामीले अगाडि नै पढेको थियो, पहाडी जिल्लामा 38वटा, अनि आएको तराई जिल्लामा 18वटा, अनि उपत्यकामा भनेको 3वटा भएर काठमाडौँ, भक्तपुर, ललितपुर, अनि आएको भित्री मधेसमा कति 7वटा हामीले पढिसक्यौँ, 7वटा। अनि आएको चाहिँ त्यसपछि के रहेको छ? नेपालको हावापानी रहेको छ होइन, नेपालको हावापानी रहेको छ। नेपालको हावापानी भनेको नेपालको हावापानी प्रभाव पार्ने मुख्य तत्त्वहरू होइन, यो पनि सोध्न सक्छ। के कारणले? उचाइ, अक्षांश, पर्वत श्रृङ्खलाहरू, सामुद्रिकहरूको कारणले, अनि वायुको के स्वभावको कारणले, अनि जमिनको छालको कारणले होइन, अनि आएको चाहिँ वन जङ्गलको कारणले, अनि माटोको कारणले, अनि जनघनत्वको कारणले एक डिग्री बराबर कति हुन्छ? 165 मिटर घट्छ भनेर मैले चाहिँ के भन्छ हावापानीको त्यो एक डिग्री घट्यो भने 165 मिटर बढ्छ, 1 मिटरको चाहिँ माथि हुन्छ भनेर मैले यो उस गरिदिएको। हामीले नेपालको हावापानी चाहिँ हामीले आएको भिडियोमा पढ्नेछौँ। नेपालको हावापानीको साथै के को बारेमा, माटोको बारेमा होइन।